This call is now being recorded.
कुण्डलीको लग्नेश दशम भावमा समग्री भएर बसेको छ भनेर भन्नु पर्यो। ठिक छ?
हो, यो सामग्रीहरूको चाहिँ बरु मलाई अलिक थोरै बरु अलिक बिर्सेको रहेन रहेछु। यो उच्च निचको चाहिँ प्राय पुरै त जिरो जस्तै भएछ क्या, फेरि सबै बिर्सेछु।
हो, यो कुण्डली कुन ग्रह उच्च छ?
यो ग्रह यो कुण्डलीमा मलाई त धेरै बेर लाग्ने पर्यो सर, पुरै केलाउनु पर्यो।
ल ल, हुन्छ हुन्छ, ल अरू दिन तपाईँलाई म सोध्छु ल।
हुन्छ।
शुभेच्छाजीलाई देखिरहेको थिएँ, शुभेच्छाजी गइसक्नु। ल 2 मिनट भए पनि। कसलाई सोधौँ, कसलाई सोधौँ, नयाँ मान्छेलाई सोधौँ भनेको। विष्णु जमुनाजी।
हजुर सर।
यो कुण्डली देखिराख्नु भएको छ?
हजुर।
यो कुण्डलीको पञ्चमेश कुन, पञ्चमेशको बारेमा भन्नु त।
1 2 3 4 5। यसको पञ्चमेशमा चाहिँ मेष ग्रह छ, ए मेष राशि छ, सरी सरी, मेष राशि छ।
पञ्चमेशमा राशि छ, खोइ गर्नु त, सुरु गर्नु।
1 2 3 4 5, ए सरी सरी, 12 राशि भन्छ, मीन राशि छ।
अनि
मीन।
पञ्चमेश धनु राशि, पञ्चमेश बृहस्पति।
राशि भन्ने धनु राशि।
सरी सरी।
पञ्चम धनु राशि भन्न मिल्दैन है, पञ्चम भावमा धनु राशि छ है। अनि धनु राशि पञ्चम भावमा भइसकेपछि तपाईँहरूले पञ्चमेश र पञ्चम भावको डिफ्रेन्स थाहा छ भन्नु त? तपाईँहरू नआएर नजान्नु भएर नभन्नु भयो हो कि थाहा छ? नथाहा
त्यो त थाहा छ।
पञ्चम भाव र पञ्चमेशको डिफ्रेन्स के हो?
भाव भनेको चाहिँ घर भयो।
थाहा नहुनेलाई सोधेको मैले, थाहा कोही हुनुहुन्छ नबुझेको?
ए ए
जस्तै पञ्चम भाव र पञ्चमेशमा के फरक छ? कोही हुनुहुन्छ थाहा नहुने?
म छु गुरुदेव।
होमजी नै हो?
हो।
तपाईँ
म अस्ति छुटेँ नि त।
ए ल सुन्नु।
अस्ति हजुर।
पञ्चम भाव र पञ्चमेश भनेको के हो भन्दाखेरि पञ्चम भावको बारेमा हामीले कुरा गर्दा पञ्चम भावमा जुन राशि छ नि हो त्यसको स्वामीलाई चाहिँ पञ्चमेश भनिन्छ। जस्तै पञ्चमेश, लग्नेश, द्वितीयेश, तृतीयेश, चतुर्थेश भन्छौँ नि, त्यो सबैको अर्थ भनेको चाहिँ त्यो भावमा है, हामीले जुन भाव कुरा गर्दैछौँ त्यो भावमा कुन राशि छ त्यसको स्वामीलाई चाहिँ हामीले त्यही पञ्चमेश, द्वादशेश, एकादशेश भनेर भन्यौँ है। जस्तै के भनेको भन्दाखेरि अब यो कुण्डलीमा हेर्नु है, हेर्नु त यो कुण्डलीमा मैले पञ्चमेश भने नि, भनेपछि पञ्चम भावमा जानु पर्यो। पञ्चम भाव गर्नु त लग्नदेखि 1 2 3 4 5 मीन राशि भयो। अब मीन राशिको स्वामी चाहिँ पञ्चमेश भयो क्या, बुझ्नुभयो? हुन्छ, कहाँ हराउनु भयो?
हजुर।
बुझ्नुभयो नि? जस्तै पञ्चमेश भनेको त्यो भावमा कुन राशि छ त्यसको स्वामी चाहिँ त्यही भावेश भयो क्या। भावेश भनेको त्यो भावको मालिक भने जस्तै पञ्चमेश भने जस्तै यो कुण्डलीको दशमेश कुन हो भन्दा यो कुण्डलीको दशम भावमा कुन राशि छ हेर्नु त? ए
5।
सिंह राशिको स्वामीको सूर्य, सूर्य भनेको के भयो? दशमेश भयो। ठिक छ। जस्तै अब मैले यो कुण्डलीको दशमेशको बारेमा केही भन्नु भन्यो भने के भन्नु पर्यो? यो कुण्डलीको दशम भावमा सिंह राशि छ, सिंह राशिको स्वामी सूर्य हो र सूर्य गएर लग्नमा बसेको छ है। यो त लग्न हो, लग्नमा कुन राशिमा बसेको छ? वृश्चिक राशिमा। वृश्चिक कसको राशि हो? मङ्गलको। र मङ्गललाई चाहिँ सूर्यले के देख्छ? मित्र। भनेपछि यो कुण्डलीको दशमेश लग्नमा मित्रगृही भएर बसेको छ भनेर भन्नु पर्यो। ठिक छ?
हजुर।
ल ल, अब हामी सबैजना म्युट हुन्छौँ। त्यसपछि आज हामी चारैवटा भावहरू सकाउँछौँ। त्यसको भोलिपल्टदेखि हामी यसो यस्तै यस्तै कुराहरूमा रिभिजन गर्छौँ। अनि त्यसपछि हामी पर्सिदेखि कसरी धेरै कुराहरू कसरी हेर्ने भनेर पढ्छौँ है त। ल, अब हामी प्रार्थना गर्छौँ। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। सबैजनालाई स्वागत छ। आज चाहिँ हाम्रो 27औं दिन रहेछ है। हामी आज 27औं दिनमा छौँ। 27औं दिनसम्म आइपुग्दाखेरि हामीले के के पढ्यौँ, के के बुझ्यौँ है, कतिको हामीले विचार गरिरहेछौँ। ल, अब हामी जान्छौँ आज नवम भावमा है। नवम भाव भनेको एकदम सबैभन्दा इम्पोर्टेन्ट भाव भनेर बुझ्दा पनि हुन्छ लग्नपछि है। नवम भाव म यसो डिस्क्रिप्सन गर्छु, त्यसपछि हामी सजिलो हुन्छ कि मैले सुरुमा सरसर्ती केही कुराहरू भन्यो भने सबै त्यहीसँग रिलेटेड कुराहरू हुन्छन् है। जस्तै नवम भाव भनेको कुन भाव हो? सुरुमा त्रिकोण हो है। नवम भाव भनेको त्रिकोण हो र सबैभन्दा बलवान त्रिकोण हो, ठिक छ। किनकि पञ्चम पछिको एउटा त्रिकोण भनेको पञ्चम, अर्को भनेको नवम, र हामीले उत्तरोत्तर बलि भनेर पढिरहेछौँ। उत्तरोत्तर बलि भनेको के हो? जस्तै हामीले केन्द्रको कुरा गऱ्यौँ भने त्यो केन्द्रका स्वामीहरू जस्तै 4 भन्दा 7 बलियो, 7 भन्दा 10 बलियो। त्यसै गरी यो त्रिकोणको कुरा गऱ्यौँ भने त्रिकोणमा पनि सेम त्यही है, पञ्चम भन्दा नवम बलियो। त्रिषडायमा पनि त्यही 3 भन्दा 6 बलियो, 6 भन्दा 11 बलियो हो। यस्तो उत्तरोत्तर बलि भनेको छ र त्यही भएर चाहिँ सबैभन्दा बलियो त्रिकोण भनेको हाम्रो के हो? नवम भाव। र नवम भाव भनेको चाहिँ तपाईँको यो भाग्य भाव पनि हो, भाग्य स्थान पनि भनिन्छ है। त्यही भएर भाग्यसँग रिलेटेड सबै कुराहरू नवम भावमा आए। त्यसै गरी तपाईँको धर्मसँग रिलेटेड है, धर्मसँग रिलेटेड सबै कुराहरू यहाँ आए। र कालपुरुषको कुण्डलीमा नवम भावमा धनु राशि पर्दछ र त्यो धनु राशि भनेको चाहिँ बृहस्पतिको मूल त्रिकोण राशि हो। त्यही भएर बृहस्पतिसँग सम्बन्धित कुराहरू पनि हामीले नवम भावबाट हेर्ने भयौँ। बृहस्पति र धनु राशिसँग सम्बन्धित कुराहरू हामीले यहाँबाट हेर्ने भयौँ है। त्रिकोण भनेको हामीले त्रिकोणसँग रिलेटेड सबै कुराहरू हेर्ने भयौँ, धर्मसँग रिलेटेड र भाग्यसँग रिलेटेड सबै कुराहरू हेर्ने भयौँ। ठिक छ। ल, अब हामी अगाडि बढौँ। यसमा अब के के रहेछ त हामी त्यसलाई हेर्दै जान्छौँ। ल, अब ल हेर्नु त, नवम भाव भनेको भाग्य धर्म भयो है। अब जङ्गा हिपहरू यी सबै कुराहरू मैले अस्ति नै पढाइसकेको छु है। यो चाहिँ अङ्गमा जाँदा जाँदै अष्टम भनेको गुप्ताङ्ग भयो, अनि गुप्ताङ्गभन्दा तल भनेको नवम, नवम भनेको चाहिँ तपाईँको यो जङ्गा पनि भयो, जङ्गा भनेको यो तिघ्रा, त्यसपछि हिप भनेको फिला अथवा यो हिप भनेको पछाडिको बुझिहाल्नु, फिला भनेको त तल पिडुला भन्छ होला। ल, त्यसपछि पिता है। अब पिताको चाहिँ अलिकति यो अलिकति विवाद छ। जस्तै पहिला पहिलाको जमानामा के हुन्थ्यो भन्दा यसलाई अलिकति बुझ्नुपर्छ है। पहिला पहिलाको जमानामा जस्तै मान्छेको गुरु नै पिता हुने गर्दथे है। जस्तै हामीले त्यो सुन्दै आएको कुरा हो। जस्तै सबैलाई चाहिँ आफ्नो पितालाई नै उनीहरूले गुरु मानेका हुन्थे, किनकि पिताले नै सबै कुराहरू, पहिला जस्तो स्कुल थिएन है, स्कुल नभइसकेपछि पिताले नै आफ्नो छोरालाई के के पढाउनु पर्ने हो त्यो सबै कुराहरू पढाउँथे, उचित शिक्षा दीक्षा दिन्थे है। त्यो अर्थमा चाहिँ त्यो तपाईँको गुरु, ए अघि मैले गुरु भनिनँ छु, यो नवम भावबाट गुरुको विचार गरिन्छ है, किनकि यो धर्मसँग रिलेटेड कुराहरू भयो, त्यही भएर गुरुको विचार गरिन्छ। र पिताले नै यो आफ्नो छोराछोरीलाई चाहिँ पहिलो सबै यो कुराहरू सिकाउने, पहिला पहिलाको अवस्थामा यो स्कुलहरू नभएको बेलामा त्यो पहिलो प्राथमिक शिक्षा प्लस अरू अरू कुराहरू पनि पिताबाट पाउने हुनाले चाहिँ पिता नै आफ्नो सन्तानको पहिलो गुरु हुन्थे र त्यो अर्थमा पितालाई नवम भावबाट हेरिन्थ्यो। अहिलेको अवस्थामा त्यस्तो छैन, अहिले पिताले पढाउँदैनन्, अहिले स्कुल पठाइदिन्छन् हो। त्यही भएर अहिलेको जमानामा अब जन्मिने छोराछोरीहरूको चाहिँ बुवा चाहिँ गुरु हुँदैनन् है, पिता गुरु हुँदैनन्। त्यही भएर अहिलेको अवस्थामा चाहिँ हामीले पिताको विचार चाहिँ कुण्डलीको दशम भावबाट गर्नुपर्छ है। त कतिको मनमा होला नि, जस्तै किन हामीले चाहिँ पिताको विचार ठ्याक्क आमाको अपोजिट हुनुपर्ने पिता, आमा चाहिँ हामी चौथो भावबाट हेर्ने अनि पिता चाहिँ किन नवम भावबाट हेर्ने, कतिजनाको मनमा प्रश्न थियो होला पहिले पढ्नुभएको साथीहरूले, त्यसको रिजन चाहिँ त्यो हो है त। ल त्यसपछि यो पिता आयो। अब सन्यास भनेको पनि यो धर्म कर्मसँग रिलेटेड कुराहरू नै भयो, यो सन्यास पनि त्यो अर्थमा हामीले हेर्छौँ। र यश भनेको चाहिँ कहाँबाट आयो भन्दा यो यश भनेको सबैभन्दा बलियो त्रिकोण, र यो त्रिकोण यो जुन नवम भाव, नवम भाव चाहिँ पूर्वजन्मसँग पनि रिलेटेड छ है। अब यहाँ पूर्वजन्म कसरी रिलेट भयो भन्दाखेरि ल सुगमजी अहिले लिन्छु ल म तपाईँको प्रश्नलाई। त्यसपछि पूर्वजन्मको कुराहरू भयो र मान्छेले चाहिँ यो पूर्वजन्ममा गरेको कार्य अनुसार चाहिँ उसले यो जन्ममा कस्तो फल पाउँछ, कस्तो उसको भाग्य हुन्छ भन्ने हुन्छ है। जस्तै कोही मान्छेहरूले केही नगरिकन बसी बसी खान पाउँछौँ, हामीले देखिरहेको हुन्छौँ नि, कोही मान्छेहरूले केही कामै गर्नु पर्दैन, बसी बसी खान पाउँछन्। कोही मान्छेहरूले धेरै मेहनत गरे तापनि सफलता प्राप्त गर्दैनन्, धेरै दुःख कष्ट पाउँछन् है। यो भनेको भाग्यसँग रिलेटेड, र भाग्य कहाँबाट आउँछ भन्दा पूर्वजन्मको कर्म अनुसार आउँछ है। त्यही भएर चाहिँ नवम भाव र पूर्वजन्मको कर्म अनुसार उसले यो जन्ममा उसको यश कीर्ति हुन्छ कि ऊ अपमानित भएर बस्नुपर्छ कि उसको भाग्य कस्तो हुन्छ, यी सबै कुराहरू चाहिँ हामीले नवम भावबाट हेर्ने गर्छौँ है। यो चाहिँ पूर्वजन्मको कर्म र भाग्यको अर्थमा यो यश कीर्ति हुने नहुने कुराहरू भयो है। अब यो पूजापाठ, मन्दिर, धर्मशाला, तीर्थयात्राहरू भनेको यो चाहिँ तपाईँको यो धर्मसँगै रिलेटेड कुराहरू भए। त्यसपछि विदेश यात्रा है, विदेश यात्रा पनि यो नवम भावबाट चाहिँ लामो यात्रा हेरिन्छ। अब त्यो लामो यात्रा चाहिँ विदेश यात्रासँग पनि तपाईँहरूले रिलेट गर्न सक्नुहुन्छ। विशेष गरी विदेश यात्रा भनेको सप्तम भाव, नवम भाव र द्वादश भाव, तिनटै भावबाट हामीले विदेश यात्रा हेर्छौँ। त्यसपछि उत्तम विद्या है, उत्तम विद्या कुन अर्थमा आयो भन्दाखेरि ल उत्तम विद्या चाहिँ कुन अर्थमा आयो होला भन्नु त मैले अस्ति पनि पढाइरहेको थिएँ है। यो विद्याको बारेमा पढाउँदाखेरि के भनिरहेको थिएँ भन्दा जस्तै अहिलेको अवस्थामा ब्याचलर्स भनेको कमन भयो है, र मास्टर्स पिएचडी भनेको चाहिँ यी चाहिँ हायर एजुकेसन भयो। यो कुराहरू मान्छेले अब अलिक पछि त अलिक 5-10 वर्षपछि त मास्टर्स पनि सबैले गर्न थाल्छन् है। अहिले अलिक बेला आएको छैन, भर्खर पढ्दैछन् होइन। पछि गएर चाहिँ यो मास्टर्स पनि सबैजनाले गर्न थाल्छन् है। अब त्यस्तो केसमा चाहिँ पिएचडी मात्रै हामीले नवम भावबाट हेर्नुपर्छ र यो मान्छेले उसले चाहेर पनि नचाहेर पनि त्यो मास्टर्स चाहिँ जस्तै कसैले चाहेर पनि गर्न पाउँदैनन्, कसैले नचाहँदा नचाहँदै पनि त्यस्तै माहौलबाट हामीले हेर्नुपर्ने हुन्छ है। जस्तै मैले चाहिँ कुन केसमा रिलेट गर्न खोजेको भन्दा जस्तै कसैले चाहँदा चाहँदै पनि पिएचडी गर्न पाउँदैनन् है, कसैले नचाहँदा नचाहँदै त्यस्तै माहौल मिलेर एउटा साथीले म त जोइन भएँ भनिदिन्छ, अनि त्यो साथी पनि जोइन हुन्छ हो। यसरी चाहिँ यो भाग्यसँग रिलेटेड हुन्छ है। यो जुन मान्छेको हायर एजुकेसन भन्नाले मास्टर्स पिएचडी त्यो चाहिँ अलिकति भाग्यसँग रिलेटेड कुरा भएको हुनाले चाहिँ यो उत्तम विद्या आएको छ। त्यसपछि बहिनीको पति भनेको, बहिनी भनेको तृतीय भाव, नवम भाव भनेको तृतीयदेखि सप्तम है। जस्तै हाम्रो पति पत्नी भनेको चाहिँ हाम्रोदेखि सप्तम, लग्नदेखि सप्तम र बहिनीको पति पत्नी, बहिनीको पति भनेको चाहिँ बहिनीदेखि सप्तम र बहिनी भनेको चाहिँ तृतीय भाव र नवम भाव भनेको चाहिँ तृतीय भावदेखि सप्तममा पर्छ है। त्यसैपछि यो मानसिक वृत्ति, यो मनको अवस्था कस्तो हुने, उसको मनमा पाप हुने कि पुण्यको कुराहरू हुने है, कस्तो कुराहरू सोध्छ भन्ने कुरा चाहिँ यो तपाईँको नवम भावबाट त्यो त्यसरी आएको हो। मरणोत्तर जीवनको ज्ञान भनेको पनि मरेपछि के हुन्छ है, कहाँ जान्छ भनेर यो धर्म कर्मसँग रिलेटेड कुराहरू भयो। साहित्य रचना भनेको पञ्चमदेखि पञ्चम भयो। जल यात्रा भनेको यही विदेश यात्रा जाने क्रममा है, लामो यात्रा गर्नुपर्छ र कुनै यात्राहरू जलको यात्रा समुद्र तरेर, कुनै वायु यात्रा प्लेन चढेर भयो। र पाप पुण्यको विवेक भनेको पनि यो धर्म कर्मसँग रिलेटेड भयो। यो उदारता, दानहरू है, यो दैविक शक्तिहरू, यी सबै नवम भावका अघि भइसक्यो है। यन्त्र मन्त्र साधना है, यो सबै कुराहरू आइसक्यो। त्यसपछि पर्यटन लामो यात्रामा आयो। पौत्र सुख, पौत्र सुख भनेको छोराछोरीको, छोरा नै भनौँ न, अब पौत्र भनेको त नाति भयो है। भनेपछि यो चाहिँ नाति नातिनीको सुख, जस्तै हाम्रो छोराछोरी भनेका चाहिँ पञ्चम भए र पञ्चमका छोराछोरी भने चाहिँ हाम्रो नाति नातिनी भए। भनेपछि हाम्रोदेखि पञ्चम भनेको हाम्रो छोराछोरी, पञ्चमदेखि पञ्चम भनेको हाम्रो छोराछोरीको पनि छोराछोरी है। त्यो अर्थमा पौत्र सुख, नाति नातिनीको सुख, सम्पन्नता भन्ने कुरा पनि यो चाहिँ भाग्य स्थान है, भाग्यले दियो भने मान्छे सम्पन्न हुन्छ, उसले धनी हुन्छ भन्ने कुरा भाग्य विकास आइहाल्यो। ज्ञान पिपासा भनेको, जस्तै पिपासा भनेको चाहिँ त्यो चाहिँ लिप्त हुने, यो टर्म चाहिँ नेगेटिभ भयो है। पिपासा भनेको चाहिँ अलिकति नकारात्मक शब्द भयो, यो चाहिँ चुस्ने भन्ने अर्थ लाग्छ। र ज्ञान पिपासा भनेको चाहिँ ज्ञान चुसिराख्ने, ज्ञान पढिराख्ने भन्ने अर्थ त्यो लाग्यो। र यो नवम भाव हायर एजुकेसनको भाव भइहाल्यो। यो शासन भनेर आएको छ। अब यो शासन चाहिँ कुन भावदेखि दशममा पर्यो गर्नु त, द्वादशदेखि दशममा पर्यो, त्यो त मिलेन है। अब यो शासन चाहिँ तपाईँको केन्द्रदेखि यो एउटा धर्म कर्माधिपति योग हुन्छ, त्यो अर्थमा पनि शासन भन्ने हुन्छ। अहिले म यसलाई दशमसँग रिलेट गरेर भन्छु है। ज्योतिष आइहाल्यो है, ज्योतिष पनि नवम भावबाट पनि हेरिन्छ। अनि त्यसपछि त्यो बृहस्पतिको ज्ञान भन्ने अर्थमा, त्यो अष्टमको धन भन्ने अर्थमा पनि तपाईँहरूले यसलाई भन्न सक्नुहुन्छ है। जस्तै अष्टमबाट चाहिँ यी कुराहरू हेरिन्छ र त्यो अष्टम चाहिँ तपाईँको यसरी नवम चाहिँ अष्टमदेखि द्वितीयमा है, द्वितीय भनेको धनभाव भयो नि त, त्यो चाहिँ अष्टमको धन भनेर ज्योतिष बुझ्न सकिन्छ। यो नेतृत्व है, यो कुराहरू त्यो के अरे त्रिकोण भन्ने अर्थमा यो शासन नेतृत्व भनेको जस्तै यो भाग्य बलियो छ भने मान्छेहरू राजा हुने है, त्यो अर्थमा चाहिँ शासन गर्ने, नेतृत्व, अरूको लिडर हुने भन्ने अर्थमा भयो। आदर्श पिता भनेको राम्रो पिता भन्ने भयो र आदर्श पुत्र भनेको चाहिँ राम्रो छोरा भन्ने भयो। एकछिन ल, मेरो फोन आयो। ल, यी कुराहरू नवम भावबाट भयो है। त विशेष गरी हामीलाई नवम भाव भनेको चाहिँ जस्तै यो भाग्यसँग रिलेटेड सबै कुराहरू है, भाग्यले, अनि त्यसपछि त्यही भाग्यमै टेकेर हुने कुराहरू है, लेखेर आएको प्रारब्ध कर्महरू, ती कुराहरू हामीले नवम भावबाट हेरिन्छ है। ठिक छ, केही छ? फिफ्थबाट फेरि सर लग्नेश एट्थ हाउसमा हुँदा मान्छेको लाइफमा दुःख कष्ट एक्सिडेन्ट धेरै हुन्छ। त्यस्तो धेरै पनि हुँदैन, त्यो त्यसको दशा होइन, लग्नेशको दशा अन्तर्दशामा हुँदैन है, यस्तो कुराहरू हुँदैन। त्यो अष्टमेशको दशा अन्तर्दशामा हुन्छ। लग्नेश त निचे भए पनि उसले राम्रो फल दिन खोज्छ है। लग्नेश अष्टममा भयो भन्दैमा लग्नेशको दशामा हुने होइन, त्यो अष्टमेशको दशामा चाहिँ नकारात्मक कुराहरू हुन्छ। त्यो लग्नेशले चाहिँ बचाउने कार्य गर्छ। जस्तै तपाईँले अब बुझिहाल्नुहुन्छ, जस्तै मेष लग्नमा चाहिँ तपाईँको लग्नेशै अष्टमेश हुन्छ है, बुझ्नुभयो नि। अनि त्यसपछि वृष लग्नमा पनि ए वृष अरे तपाईँको तुला लग्नमा पनि लग्नेशै अष्टमेश हुन्छ है। यस्तो कुराहरू हामीले विचार गर्नुपर्छ। त्यो तपाईँले भनेको कुरा त्यसमा लागु होला, तर त्यो लग्नेश भइसकेपछि त्यस्तो हुँदैन है। त्यो अष्टमेशको दोषहरू लग्नेशलाई अष्टमेशको दोष लाग्दैन, सूर्य चन्द्रलाई अष्टमेशको दोष लाग्दैन है। त्यो कुराहरू हामीले अब पढ्छौँ अलिक पछि गएर है। ल र नवम भाव केही छ कसैलाई छ भने अहिले यसो मनमा राख्दै गर्नु, हामी लास्टमा सुन्छौँ है त। ल त्यसपछि हामी जान्छौँ दशम भावमा है। र दशम भाव चाहिँ धेरै इम्पोर्टेन्ट भाव हो है। दशम भाव भनेको के अरे? सबैभन्दा बलवान त्रिकोण है, सबैभन्दा बलवान त्रिकोण, सबैभन्दा उत्तरोत्तर बलिमा 4 7 10 मा सबैभन्दा बलवान, यसरी त्रिकोण भनिरहेको छु, सबैभन्दा बलवान केन्द्र, ठिक छ। र हामीले के पढिरहेको छौँ अस्तिदेखि? कार्यसिद्धिको भाव हो है। दशम भाव भनेको कार्यसिद्धिको भाव हो। तपाईँ काहीँ कुनै पनि ठाउँमा जे काम गरे तापनि त्यो काममा चाहिँ तपाईँ कतिको उचाइमा पुग्नुहुन्छ, कतिको तपाईँको मान सम्मान पाउनुहुन्छ, कतिको पुरस्कार पाउनुहुन्छ, तपाईँलाई मान्छेहरूले कतिको चिन्छन्, तपाईँले राजाबाट अथवा राज्यबाट कस्तो सरसम्मान पाउनुहुन्छ, कुनै अफिसमा काम गर्नुहुन्छ भने कुन पोजिसनमा पुग्नुहुन्छ है। जति पनि तपाईँ एकदम ठुलो मान्छे हुने, मान सम्मान पाउने, यो जति पनि कुराहरू छ ती सबै हामीले दशम भावबाट हेर्छौँ, किनकि दशम भाव भनेको सबैभन्दा बलवान केन्द्र हो, ठिक छ। ल अब यति भनेर हामी अगाडि जान्छौँ है। अब यो घुँडा भयो है। घुँडा भनेको तपाईँको अघि हामी तिघ्रामा थियौँ, तिघ्राभन्दा तल भइहाल्यो है। रिढको हड्डी भयो। रिढको हड्डी कुन अर्थमा आयो भन्दाखेरि दशम भावले यो केन्द्र भाव भएको हुनाले यसले मान्छेलाई सपोर्ट गर्छ। त्यसै गरी हाम्रो बडीलाई पनि कसले सपोर्ट गरेको छ? रिढको हड्डी भनेको स्पाइनल कर्डले सपोर्ट गरेको छ है। स्पाइनल कर्ड भन्नाले त्यही हड्डी भन्न खोजेको मैले हो। त्यसरी चाहिँ एज अ सपोर्ट सिस्टमको अर्थमा दशम भाव भनेको केन्द्र भाव भएको हुनाले यसले चाहिँ सपोर्ट गर्छ। यो चाहिँ हाम्रो लाइफको पिल्लर हो भनेर मैले अस्ति पढाइसकेको थिएँ त्यो अर्थमा। र पिता अघि मैले भनिहालेँ, पितासँग रिलेटेड सबै कुराहरू, कर्म है। दशम भाव भनेको आफै कर्मको भाव हो। हामीले अस्ति पढेको छ धर्म कर्म, आय व्यय र दशम भाव भनेको कर्मको भाव हो। तपाईँले जस्तो सुकै कार्य गर्नुहुन्छ त्यो सबै कार्य दशम भावबाट हेरिन्छ। अधिकारको प्राप्ति है, अधिकारको प्राप्ति भनेको चाहिँ कतिको पावर पाउनुहुन्छ, कतिको हाई पोस्टमा पुग्नुहुन्छ भन्ने कुरा भयो। त्यसपछि काका भन्ने भयो। अब काका चाहिँ खासमा एकादश भाव हो है, नवमदेखि तृतीय। अब यो काका चाहिँ काकाले पनि बुवा नहुँदा काकाकै तपाईँले बुवाकै रोल खेल्छन् भन्ने अर्थमा काका, यो राज्य है, राजा, यी सबै कुराहरू शासन गर्ने कुरा, राजा राज्य आइहालिरहेछ। राजकीय व्यवसाय यो पनि त्यसमै आइहाल्यो। त्यसपछि रङ, वृत्ति तथा पात्रता है, मान्छे पात्रता भनेको उसको पर्सनालिटी भन्ने अर्थमा भयो। र रङ वृत्ति भनेको कस्तो हुन्छ, कस्तो देखिन्छ त्यो मान्छे, यो चाहिँ कुन अर्थमा आयो भन्दा यो केन्द्रमा भएका ग्रहहरू बलवान हुन्छ र त्यो जुन ग्रह बलवान छ, जुन ग्रह पावरफुल छ, मान्छेको स्वभावलाई पनि त्यही ग्रहले डिटरमाइन गर्छ। यसलाई कसरी बुझ्ने भन्दा जस्तै दशम भावमा कुनै ग्रह बलवान भएर बस्यो, जस्तै सूर्य दशम भावमा बलवान भएर बस्यो भनेपछि चाहिँ मान्छे चाहिँ अब लिडर हुने भयो है, तपाईँको सरकारी जागिरको ठुलो ओहदामा पुग्ने भयो है। यो रङ वृत्ति भनेको चाहिँ मान्छे कस्तो हुन्छ, उसको वृत्ति कस्तो हुन्छ, उसको पर्सनालिटी कस्तो हुन्छ है, त्यो केन्द्रमा भएका ग्रहहरू पावरफुल हुन्छन् र दशम भाव चाहिँ सबैभन्दा बलियो केन्द्र भएको हुनाले यो कुराहरू आयो है। त्यसै गरी यो गुण स्वभावहरू त्यसमै आयो। अब आयु चाहिँ खासमा के अरे अष्टम भावबाट हेरिन्छ, तर यो त तपाईँहरूको यो दशम भाव चाहिँ बलवान भाव भयो है। र यो त्यो भइसकेपछि चाहिँ ओभरअल सबै कुराहरू हेरिन्छ। त्यो आयु पनि यसमै परेको छ, कतिको आयु भन्ने चाहिँ कतिको प्रभाव पार्न सक्छ है। धेरै प्रभाव पार्नलाई त मान्छे दीर्घजीवी हुनु पर्यो, प्लस केन्द्रमा ग्रहहरू भइसकेपछि बलवान भएर बसिसकेपछि राजयोगहरू हुने र राजयोग भइसकेपछि मान्छेहरू दीर्घायु हुने है, त्यो अर्थमा पनि त्यो आएको छ। र उत्कर्ष मान सम्मान भनेको चाहिँ यो मान सम्मान आइसक्यो, पदोन्नति हुने, करियरमा कुन लेभलमा पुग्ने भन्ने कुरा भइसक्यो।
विदेश यात्रा छ। अब यो विदेश यात्रा चाहिँ मान्छे ठुलो हुन्छ है, राज्यले उसलाई सुविधा दिन्छ के के कामको लागि ऊ बाहिर गइराख्नुपर्छ भन्ने अर्थमा है। जस्तै ठुलो पोजिसनमा पुग्नुभयो, एम्बासडर हुनुभयो है, सचिवहरू हुनुभयो, राजदूत हुनुभयो भने विदेश गइराख्नु पर्यो नि त, यो चाहिँ त्यो अर्थमा है। त्यसपछि जीविकाको साधन भनेको कर्म, यो चाहिँ मान्छेले के कर्म गर्छ, जस्तै शनि छ, कसैको शनि छ भने उसले फिजिकल्ली गर्ने कामहरू गर्न सक्यो, त्यो मान्छे व्यापारी भयो भने फलामसँग रिलेटेड व्यापार गर्न सक्ने भयो है। कसैको मङ्गल छ, मङ्गलको राशि छ भने जग्गा जमिनसँग रिलेटेड व्यापार गर्ने भयो, चन्द्रमा छ भने व्यापारी हुने भयो, कृषिसँग रिलेटेड कुराहरू गर्न सक्ने भयो। यो चाहिँ दशम भाव भनेको कर्मको भाव र त्यो मान्छेले चाहिँ के काम गरेर जीविकापार्जन गर्छ भन्ने अर्थ लाग्छ है। अब नेता भनेको यो राज्यसँग रिलेटेड त्यो अरूलाई लिड गर्न सक्ने क्षमता भयो र यहाँनिर विशेष गरी कसैको मङ्गल छ भने त्यो चाहिँ कुलदीप हुने योग हो है त। दशम भावमा कसैको मङ्गल, अब त्यसमा पनि बलवान छ भने चाहिँ एकदम कुलदीप हुने, एकदम ठुलो मान्छे हुने, कुल खानदानमा चाहिँ फलानाको छोरा भन्दा सबैले चिन्ने भन्ने त्यस्तो योगहरू हुन्छ। उच्च पद भइहाल्यो है, राजयोग भइहाल्यो, सत्ताधिकार आइसक्यो, सरकारी नोकरी है। कसैको सूर्य दशम भावमा छ भने सरकारी जागिर खाने राम्रो योग हुन्छ। व्यापार पनि, यो व्यापार भनेको चाहिँ यो कर्मसँग रिलेटेड कुरा भयो, पितासँग सुख, पितासँग रिलेटेड सबै कुराहरू आयो। कर्म सिद्धिको भाव भइहाल्यो। मानहानि भनेको त्यहाँ कुनै ग्रह निज भएर बसेका छन्, कमजोर भएर बसेका छन् भने त्यो मान्छेको चाहिँ इज्जत प्रतिष्ठामा दाग लाग्ने भयो, त्यो अर्थमा मानहानि है। यो अनुशासन भयो, यी कुराहरू। त्यसपछि पदलाभ, राज्य मान्यता है, परीक्षोत्तीर्ण भनेको यो भनेको पास भएर त्यो भन्ने अर्थमा राम्रै पोजिसन पाउँछ अथवा केही कुरामा सफल हुन्छ, कार्य सिद्धि हुन्छ भन्ने भाव भयो। वैभव भनेको धन सम्पत्ति है, अब केन्द्र बलवान भयो भने मान्छे धनी भइहाल्ने भयो, जनजीविका आइसक्यो, रोजगार आइसक्यो। यो मुद्रा भनेको पनि त्यही पैसासँग रिलेटेड कुरा, धन सम्पत्तिसँग रिलेटेड। त्यसपछि यो प्रसिद्धि, कतिको फेमस हुन्छ है, ठुलो मान्छे हुन्छ, त्यही भएर प्रसिद्ध हुन्छ, इज्जत कमाउँछ। कृषि कार्य अब त्यो कर्मसँग रिलेटेड, यात्रा भयो है, विदेश अघि मैले भनिहालेँ। लक्ष्य प्राप्ति भनेको यो कार्य सिद्धि, मान्छेले जे सोचेको छ है, दशम भाव बलवान छ भने उसले जे सोचेको छ त्यो चाहिँ उसले गरेर देखाउँछ। त्यसपछि अधिकार भइहाल्यो, कर्मठता यो पनि आइसक्यो। निष्कासन भनेको पनि त्यही, कुनै ग्रह कमजोर छ भने देश निकाला हुने योगहरू पनि भयो। उत्थान भनेको कतिको माथि जान्छ, कतिको तल आउँछ। सासु आमा किन आयो भन्दाखेरि हाम्रो आमा भनेको चाहिँ हाम्रोदेखि चतुर्थ, सासु आमा भनेको पत्नीको आमा, पत्नी भनेको सप्तम, आमा भनेको चतुर्थ, भनेपछि सप्तमदेखि चतुर्थ भनेपछि दशम, त्यही भएर सासु आमा। यो आकाशीय स्थिति भनेको चाहिँ तपाईँहरूको यो यत्तिकै आयो कि नत्र तपाईँले दशम भाव भनेको ऊ चम्किने भन्ने अर्थमा आकाशमा चम्किने, त्यसलाई यसले यो ग्रह गोचरसँग रिलेट गरेको। जस्तै तपाईँ दशम भावमा कुनै ग्रह उच्च छ, दशम भाव बलियो छ भने त तपाईँ त काहीँ गएर त्यो चम्किनु हुनुभयो है, तारा भन्ने अर्थमा आकाशीय स्थिति भयो। घुँडा तथा स्वप्न है, मान्छेले कस्तो सपना देख्छ, कतिको यहाँ अघि एउटा थियो नि इच्छा प्राप्ति, कहाँनिर एउटा यहाँ रहेनछ। त्यो स्वप्न भनेको चाहिँ कतिको सपना देख्छ, म त यो हुन्छु त्यो हुन्छु, ठुलो मान्छे बन्छु भन्ने अर्थमा चाहिँ यो दशम भाव आएको छ है। ल यति भयो। अब यसमा दृष्टिको कुरा भयो होइन, आयुको कुरा चाहिँ त्यो यस्तो भयो। आयुको कुरा चाहिँ अब त्यो डाइरेक्टली त भएन है, डाइरेक्टली चाहिँ भएन। जस्तै आयु त अष्टम भावबाट भयो, तर जस्तै त्यहाँ दशम भावमा है कुनैहरू ग्रहहरू बस्दाखेरि त्यहाँ राजयोग हुन्छ, त्यो राजयोगले चाहिँ मान्छेलाई दीर्घायु बनाउँछ भन्ने है। उच्च मङ्गलको दृष्टि भएमा दश भावमा केही हुँदैन है, त्यो मङ्गल त्यो योसँग रिलेटेड, ए सरी लगभग त्यो दृष्टि भयो भने केही हुँदैन त्यस्तो। ल यति हुँदै हाम्रो दशम भाव बुझ्यौँ। हामीले दशम भावबाट के बुझ्नु पर्यो भन्दाखेरि दशम भाव भनेको चाहिँ हामी कतिको उचाइमा पुग्छौँ आफ्नो कार्यले गर्दाखेरि है, आफ्नो कार्यले हो नि है। जस्तै कोही मान्छे भाग्यमानी छ भने उसले केही कार्य नगरे तापनि ऊ ठुलो मान्छे हुन सक्छ है, इज्जत प्रतिष्ठा कमाउन सक्छ। तर आफूले कर्म गरेर चाहिँ आफूलाई चिनाउनु छ भने चाहिँ त्यो चाहिँ दशम भाव हो है। जस्तै ठुलो मान्छे हुनु, कसैको लग्नेश बलवान छ भने त्यो मान्छे ठुलै भयो भनौँ न। पञ्चमेश, नवमेश, लग्नेश है एकअर्कामा केन्द्रमा बसिरहेछन्, राजयोग बनाएका छन् भने मान्छे ठुलो भयो, त्यस्तै उच्च पदहरूमा पुग्ने भयो, ती कुराहरू बेग्लै भयो, त्यो त्यतातिरबाट पनि हेर्न मिल्यो। तर दशम भाव बलवान छ भने उसले चाहिँ कार्य सिद्धि गरेर आफ्नो बलले, आफ्नो क्षमताले, आफ्नो तागतले, आफ्नो मेहनत परिश्रमले चाहिँ उसले प्राप्त गर्ने कुराहरू भयो है। त्यही भएर सरकारी नोकरी पनि किन दशम भाव भन्दा अहिलेको अवस्थामा मान्छेले मेहनत नगरी, त्यो परिश्रम नगरी त्यत्तिकै सरकारी जागिर खान धेरै गाह्रो छ। र तपाईँले जति पनि कुराहरू गर्नुभएको हुन्छ ती सबै कार्य सिद्धि है, आफूले सोचेका कुराहरू पुरा गर्नलाई चाहिँ त्यो जति पनि कार्यहरू छन् ती सबै भनेको दशम भावबाट हामीले हेर्छौँ है। ल अब हामी जान्छौँ एकादश भावमा है। सजिलो छ एकादश भाव। एकादश भावबाट हामीले के विचार गर्नुपर्छ भन्दा ल एकादश भावबाट हामीले के विचार गर्नुपर्छ भन्दा सुरुमा चाहिँ लाभ स्थान हो है। हामीले लाभ स्थान भनेर अस्ति नै पढिसकेको छौँ र लाभसँग रिलेटेड सबै कुराहरू हामीले एकादश भावबाट हेऱ्यौँ है। त्यसपछि हाम्रो फ्रेन्ड सर्कलहरू, साथीभाइहरू, त्यो कुराहरू पनि एकादश भावबाट हेर्छौँ र आफूभन्दा ठुला दाइ र त्यसपछि दाइ र दिदी है, आफूभन्दा सिनियर दाइ दिदी पनि हामीले एकादश भावबाट हेर्छौँ है। अनि त्यसपछि यो धन सम्पत्ति, यो एकादश भाव भनेको चाहिँ आइराख्ने धन सम्पत्ति, आय भन्छ क्या। एकादश भाव भनेको आय भाव हो, लाभ भाव हो। र जुन कुराहरू तपाईँलाई आइरहेको छ, तपाईँले पाउने स्यालेरी है, लिक्विड क्यासहरू हुन्छ नि, लिक्विड एसेट, पेटी क्यासहरू हो, त्यस्तो वाला पैसा जुन तपाईँले अहिलेको अहिले खर्च गर्न सक्नुहुन्छ ती भनेको सबै एकादश भावबाट हेरिन्छ है। ल अब हेरौँ यहाँ के के छ भनेर। अब एकादश भाव भनेको बायाँ कान भयो, त्यसपछि पिडुला घुँडाभन्दा तल भयो। यो धनागम लाभ भनेर हामीले पढिसक्यौँ है। यो लाभ भइराख्ने, त्यो आइराख्ने भन्ने भयो। त्यसपछि हामीले यो मित्र सुख, मित्र सुख भनेको चाहिँ यो साथीभाइ पनि हामीले एकादश भावबाट हेर्छौँ। सोसियल सर्कल भन्छ नि, जस्तै किन मित्र सुख चाहिँ एकादश भावबाट हेरियो भन्दा कालपुरुषको कुण्डलीमा यो एकादश भावमा चाहिँ कुम्भ राशि पर्छ र कुम्भ राशि भनेको चाहिँ सोसियल नेटवर्किङको राशि हो क्या। जस्तै साथीभाइ कस्तो हुने, उसको सोसियल नेटवर्क कस्तो हुने, उसको चाहिँ समाजमा कस्तो रेपुटेसन हुने है, त्यस्तो चाहिँ नि जुन एउटा आफ्नो एरिया हुन्छ नि, हो त्यो सबै कुरा भनेको चाहिँ कुम्भ राशि हो। र कालपुरुषको कुण्डलीमा एकादश भावमा कुम्भ राशि नै पर्ने भएको हुनाले चाहिँ यो मित्र सुख हुने, उसको फ्रेन्ड्सहरू साथीभाइ कस्ता हुने भन्ने कुराहरू भयो है। त्यसपछि दाइ दिदी मैले भनिहालेँ। पुत्रवधु भनेको चाहिँ बुहारी। अब किन बुहारी भन्दा यो एकादश भाव भनेको पञ्चमदेखि सप्तममा पर्छ हो, त्यो अर्थमा। त्यसै गरी छोरी ज्वाइँ पनि त्यही भयो है। कसैको छोरी जन्मेको छ, त्यो छोरी छ भने पञ्चम भावबाट हेरियो र पञ्चमदेखि सप्तम भनेको चाहिँ पञ्चमको पार्टनर भनेपछि छोरीको पार्टनर ज्वाइँ, छोरी ज्वाइँ चाहिँ एकादश भावबाट हेरियो है। त्यसपछि पारिवारिक सुख है, परिवारमा चाहिँ कस्तो सुख हुन्छ, के हुन्छ है, आफूले खोजेको इच्छा आकाङ्क्षाहरू पुरा हुन्छन् हुँदैनन् भन्ने कुराहरू पारिवारिक सुख यहाँबाट हेऱ्यो। गुप्त धन भन्नाले त्यो लुकेको धन एक्कासी आउने, एक्कासी हुने धनलाभ भन्ने कुरा पनि भयो। र यो जति पनि यी कुराहरू छन् नि, जस्तै गायक है, कलाकार, वकिल, नोकरी, यी कुराहरू भनेका यी राज्य। साथीहरू कहाँ जानुभएछ, यो मैले एडमिट गरिराख्नु परेको छ। ल अब यो जति पनि कुराहरू यो क्रिएटिभिटीसँग रिलेटेड छन्, यो गायन, कलाकार है, वकिल, तपाईँको यो नोकरी है। नोकरी चाहिँ किन भन्दाखेरि यो नोकरी र राज्यलाई एउटै तरिकाले बुझ्नु।
यो नोकरी र राज्य किन भन्दाखेरि यसबाट हामीले पैसा पाउने भन्नेको यो चाहिँ दशमको धन भयो नि त। दशम भावदेखि एकादश भाव भनेको चाहिँ सेकेन्डमा पर्छ, त्यही भएर त्यो दशमको धन है। त्यो भए बापत तपाईँले के पाउने त भन्दा नोकरीलाई भए बापत धन पाउने हो, त्यो अर्थमा भयो। र यो गायक, कलाकार, वकिल, विद्या है, यी कुराहरू भनेका चाहिँ तपाईँको यो पञ्चमदेखि सप्तम पर्यो है। यो चाहिँ के अर्थ लाग्यो भन्दा एकादश भावमा बसेका ग्रहहरूले पञ्चम भावमा पूर्ण दृष्टि राख्दछन्, त्यो अर्थमा पञ्चम भावसँग रिलेटेड कुराहरू यहाँ आयो। समाजमा प्रतिष्ठा भनेको यो चाहिँ दशम भावको धन भएको हुनाले चाहिँ त्यो भएर के पाउनुहुन्छ त, जस्तै समाजमा प्रतिष्ठा भनेको चाहिँ त्यो दशम भावबाट तपाईँ ठुलो मान्छे हुनुहुन्छ र ठुलो मान्छे भइसकेपछि चाहिँ त्यसको धन, त्यसको उपलब्धि के त भन्दा आफूले पाउने मान सम्मान, प्रतिष्ठा, इज्जतको कुराहरू भयो नि हो। त्यो चाहिँ दशमको चाहिँ द्वितीय स्थान, दशमको चाहिँ धनभाव भएको हुनाले यो कुरा भयो। त्यसपछि वाहन लाभ पनि त्यहीसँग रिलेटेड कुराहरू भयो है। अब यो सुख, माङ्गलिक कार्यहरू यी सबै दशमको धनभाव भयो। त्यसै गरी भौतिक पदार्थ भनेको चाहिँ यो सुख सुविधाको कुराहरू, मान्छेको इच्छा आकाङ्क्षाहरूका कुराहरू है, उसको इच्छा आकाङ्क्षा ड्रिम्सको हुन्छ नि, मलाई यो गर्न मन छ, मलाई त्यो गर्न मन छ, मेरो यस्तो भइदिए हुन्थ्यो, मेरो यस्तो भइदिए हुन्थ्यो, त्यो मान्छेको इच्छा आकाङ्क्षाहरू जति पनि छन् ती सबै कुराहरू हामीले एकादश भावबाट हेर्छौँ। र त्यो भौतिक पदार्थ भनेको नि मलाई यो होस्, मलाई त्यो होस् भन्ने अर्थमा लाग्यो। यो द्वितीय पत्नी भन्ने आयो है। यो द्वितीय पत्नी कसरी आयो, यो खासमा यो चाहिँ लाभ भन्ने भयो है। जस्तै पत्नी यो चाहिँ दोस्रो स्थानबाट लाभ हुन्छ भन्ने अर्थमा त्यो हो। तर खासमा चाहिँ हामीले द्वितीय पत्नी चाहिँ नवम भाव र कुनै कुनै केसमा चाहिँ द्वादश भावबाट हेरिन्छ है। र त्यो द्वादश भावको भवत भवम भएको हुनाले पनि द्वितीय पत्नी एकादश भावबाट हेरियो है। जस्तै यहाँनिर यो अलिकति तपाईँहरूलाई बुझाउनु पर्ने हुन्छ। जस्तै यो सप्तम भाव भयो, साथीहरू आइराख्नु भएको छ। ल अब यहाँ हेर्नु, यो पत्नीको भाव भयो सप्तम। यहाँदेखि गर्नु 1 2 3 है, नवम भाव भयो। यो नवम भावबाट पनि दोस्रो विवाह हेरिन्छ। किन दोस्रो विवाह हेरिन्छ भन्दाखेरि यो जस्तै जुन कान्छी हुन्छन् अथवा सेकेन्ड हुन्छन् त्यो भनेको त यो जेठीको बहिनी हुन् नि त है। अब अहिलेको अवस्थामा के भयो यो, ल यो भयो है। अब यो दोस्रो हुँदाखेरि के भयो भन्दा यो पहिलो पत्नीको त बहिनी भइन् है, दिदी बहिनी, अब पहिला पहिलाको अवस्थामा भनौँ न है, यो पहिलाको जमानामा कुरा हुँदैछ, त्यही भएर नवम भावबाट हेरियो। अब तर अहिले के भयो, यहाँ जाऊँ है, हामी द्वादश भावमा जाऊँ। यो भावबाट कति पर्छ, 1 2 3 4 5 6 भनेपछि पहिलोको शत्रु है, जुन सौता हुन्छ दोस्रो पत्नी, त्यो भनेको त पहिलो पत्नीको शत्रु हो नि त। त्यो शत्रु कहाँबाट हेरिन्छ, छैटौँ भावबाट। र त्यो कसको शत्रु भन्दा सप्तमको शत्रु हो नि त। भनेपछि सप्तमदेखि छैटौँ भनेको द्वादश भाव पर्छ। र त्यही भएर अहिलेको अवस्थामा चाहिँ द्वादश भावबाट चाहिँ दोस्रो पत्नी हुने नहुने भन्ने कुराहरू हेरिन्छ। ल त्यसपछि अनि अब यो किन यहाँ आयो भन्दा यो फेरि एकादश भाव, यो भाव भनेको त यो द्वादश भावदेखि त द्वादश भाव यहाँदेखि गर्नु त 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेपछि द्वादशको पनि द्वादश भएको हुनाले चाहिँ यो द्वितीय पत्नी हेरियो है। अब यो गृह योग जति पनि यो योग यो कुराहरू छन्, यी लाभका कुराहरू छन्, त्यो एकादश भावबाट हेरिन्छ। मेलमिलाप भनेको त्यही साथीभाइको सर्कल है, कस्तो दोस्ती छ, कस्तो यारी छ, कस्तोको घुलमिल हुन्छ भन्ने अर्थमा। क्रिया कुशलता है, कतिको काम गर्न सक्छ, क्षमता, यो चाहिँ सेकेन्डको ए दशमको सेकेन्ड भएको हुनाले अकस्मात लाभ भनेको चाहिँ 81 आउने फलहरू है, आभूषण ऐश्वर्य कुराहरू भयो। यो प्रशिक्षण, कर्मकाण्ड, यो कर्मकाण्ड चाहिँ किन आयो भन्दा कर्मकाण्ड गर्ने पण्डितहरूको त पैसा आइरहेको छ नि त है, जागिर खानु परेन, यता गयो पैसा उता गयो पैसा, त्यो पैसा आइरहेको छ भन्ने अर्थमा चाहिँ यो भयो। र यो देवोपासना पनि त्यहीसँग रिलेटेड कुराहरू, आफूले चाहिँ इच्छा आकाङ्क्षाको लागि चाहिँ कतिको भगवान्को पूजाआजा गर्छन् भन्ने अर्थमा त्यो यसरी एकादश भाव हुन्छ है। हामीले के बुझ्नुपर्छ भन्दाखेरि एकादश भावमा यहाँ धेरै कुरा लेखिए तापनि हामीले के बुझ्नु पर्यो, मेन कुरा भनेको यो चाहिँ लाभको भाव हो है। तपाईँले जे जे कुराहरू आफूले पाउने, जस्तै गृह लाभ है, पत्नी लाभ, जे जे कुरा लाभ हुन्छ नि त्यो सबै एकादश भावबाट हेर्ने। त्यसपछि आफ्नो इच्छा आकाङ्क्षा, साथीभाइ, इष्टमित्र, ती कुराहरू भयो। यति दुईटा कुरा भनेको चाहिँ मेन कुरा भयो है त। ल, ए स्क्रिनै आएन, पर्खिनु है। स्क्रिन कहाँ गएछ? ए एकैछिन ल। ल यहाँ छ है। अब कहिलेदेखि आएन, मैले यहाँ हेरिन छु। धेरै त भएर रहेन, 3 मिनट भएर रहेछ। गुरु वृश्चिक लग्नको 10th lord सूर्य लग्नमा के त्यस्तो हुँदैन रोमसजी। त्यसो भए त 12वटा भाव हुन्छ, ग्रहहरू 9वटा हुन्छन्, त्यसमा पनि ग्रहहरू 2-3वटा एकै ठाउँमा हुन्छन् अनि बाँकी रहेको भावको फलै पाउँदैन भन्ने हुँदैन है, त्यो त मिलेन कुरा। ल ल एकादश भाव भयो। अब हामी द्वादश भाव सक्छौँ अनि त्यसपछि कुराहरू गर्छौँ है। ल यहाँ अरू अरू कुराहरू पनि छन्, त्यसलाई पछि पढौँ ल। ल द्वादश भाव है। अब द्वादश भाव भनेको हामीले के बुझ्नु पर्यो भन्दा सुरुमा द्वादश भाव भनेको चाहिँ आइसोलेसनको भाव हो है। अरूदेखि टाढिएर बस्नु, एकान्तमा बस्नु, छुट्टिएर बस्नु, आफ्नै दुनियाँमा रमाउनु। जस्तै कालपुरुषको कुण्डलीमा द्वादश भावमा मीन राशि पर्छ है। र मीन राशि भनेको चाहिँ अरूदेखि छुट्टै बस्नु, एकान्तमा बस्नु है, एकदम पानीमा मस्त हुन्छ नि, एकदम त्यो ठुलो समुद्रमा आनन्दले चिल, अहिलेको भाषामा है चिल पारामा बस्नु भनेको त्यो द्वादश भावसँग रिलेटेड कुराहरू भयो। र त्यो द्वादश भावसँग रिलेटेड कुराहरूमा हामीले के के बुझ्नु पर्यो? एउटा आइसोलेसनको कुरा है। आइसोलेसन भनेको टाढिएर बस्ने। अब त्यो कस्तो केसमा टाढिएर बस्ने? एउटा हस्पिटल गएर पनि केही समयको लागि टाढिने भयो, विदेश गएर पनि टाढिने भयो, अरू अरू कार्यहरू गएर जेल जाने योगहरू, यी सबै कुरा द्वादश भावबाट हेरिन्छ। र द्वादश भाव भनेको अर्को नराम्रो भाव हो, खर्चको भाव हो। र जुन खर्च अथवा हामीले त्याग्नुपर्ने कुरा, छुट्टिने कुराहरू, जस्तै खर्चलाई चाहिँ कसरी बुझ्नु भन्दा धनको त्याग हो नि त। तपाईँसँग भएको धन चाहिँ त्यसले छोडेर गयो, सकिएर गयो, हराएर गयो हो, त्यो चाहिँ त्यो अर्थमा चाहिँ धनले छोडेर गयो, धनले हामीलाई त्यागेर गयो। र जति पनि त्यागका कुराहरू छन्, छोड्ने कुराहरू छन्, ती सबै हामीले द्वादश भावबाट हेर्छौँ है। ल यति भएपछि हामी सुरु गर्छौँ। अब यो नेत्र है, खुट्टा मैले अस्ति भइसकेँ। ल शयन सुख है, शयन सुख पनि टाढिएर भन्नाले हामी भौतिकताबाट टाढिने। जस्तै किन निद्रालाई, शयनलाई किन द्वादश भावबाट हेऱ्यो भन्दा हामी चाहिँ भौतिक जगतमा के भइरहेछ अहिलेको प्रेजेन्टबाट हामी हराएर आफ्नै दुनियाँमा जान्छौँ, टाढिएर जान्छौँ प्रेजेन्ट दुनियाँबाट। त्यो अर्थमा शयन सुख, कस्तो निद्रा हुने। जस्तै कसैको द्वादश भावमा कुनै पनि शुभ ग्रहहरू उच्च भएर बसेका छन्, चन्द्रमा उच्च भएर बसेको छ, शुक्र उच्च भएर बसेको छ भने त्यस्ता मान्छे चाहिँ सुतिराख्न मन लाग्छ र सुत्दाखेरि पनि उनीहरूलाई चाहिँ राम्रो है, त्यो राम्रो ओछ्यान पाउने। जस्तै काहीँ नयाँ ठाउँमा बस्न जानुभयो र त्यस्तो केसमा चाहिँ त्यो ब्ल्याङ्केट पनि नयाँ ब्ल्याङ्केट पाउने यदि जाडो महिनामा जानुभयो भने, अनि त्यसपछि गर्मीमा जानुभयो भने फेन भएको डाइरेक्ट पङ्खाको हावा आउने, त्यो शयन सुख क्या। शयन सुख हुनलाई चाहिँ द्वादश भावमा भएका ग्रहहरू चाहिँ उच्च हुँदाखेरि, बलवान हुँदाखेरि हामीले शयन सुख पाउने भन्ने हुन्छ है। त्यसपछि टाढाको यात्रा विचार, विदेश यात्राहरू, यी कुराहरू भए। त्यसपछि व्यसन, दुराचन, यो कुराहरू भनेको चाहिँ अलिकति द्वादश भावसँग रिलेटेड कुराहरू भयो। र त्यो हिसाबमा मान्छे कुलतमा हुन त अष्टमबाट पनि हेरिन्छ र द्वादशबाट पनि यो बानी चाहिँ छोड्ने है, त्यो राम्रो बानी फस्ने भनेको चाहिँ त्यो जलतत्त्वको राशि हुन्छ र सबैभन्दा बलवान जलतत्त्वको राशि भएको हुनाले व्यसन गर्ने, लत लाग्ने है, त्यो एडिक्ट हुने हो, त्यस्तो कुराहरू है। उसलाई केही मतलब हुँदैन के भइरहेछ, ऊ चाहिँ रियल आफ्नो रेस्पोन्सिबिलिटीबाट टाढिएर जान्छ, ऊ फस्छ है, आफ्नो कर्मदेखि टाढिन्छ, आफ्नो जिम्मेवारीदेखि टाढिन्छ, आफ्नो दैनिक क्रियाकलापदेखि टाढिन्छ है। यो व्यसन दुराचन त्यो अर्थमा यो आएको छ। कारावास अघि मैले भनिहालेँ, जेल भइसकेपछि दण्ड आइहाल्यो। अपव्यय भनेको खर्चसँग रिलेटेड, खर्च हामीले द्वादश भावबाटै हेरिन्छ। त्यो ऋण पनि छैटौँ भावमा भएको ग्रहले अथवा द्वादश भावमा भएको ग्रहले चाहिँ छैटौँ भावमा पूर्ण दृष्टि राख्छ र छैटौँ भाव चाहिँ ऋणको भाव भएको हुनाले त्यो भयो। त्यसपछि अपयश, अब जेल गएपछि अपयश भइहाल्यो, झगडा भएपछि जेल जानु परिहाल्यो। राम्रो नराम्रो विचार भनेको चाहिँ यो चाहिँ सुत्दाखेरि मान्छेको मनमा कस्तो विचारहरू आउँछन् नि, हो त्योसँग रिलेटेड भयो, मुद्दा भइहाल्यो, यो जेलसँगै रिलेटेड भयो। यो शत्रु त हेर्नु त यहाँ छैटौँ भावको धेरै कुराहरू आइरहेछन् है। यो किन आइरहेछ भन्दाखेरि द्वादश भावमा भएको ग्रहहरूले चाहिँ छैटौँ भावमा पूर्ण दृष्टि राख्दछन्, त्यही भएर तिनीहरूले चाहिँ असर गर्दछन्। हो त्यो अर्थमा चाहिँ हामीले यी कुराहरू बुझ्नुपर्छ। त्यसै गरी द्रव्य हानि भनेको खर्च भइहाल्यो। वृद्धि अवस्था भनेको पनि यो बुढेसकालको अवस्था है, त्यो अर्थमा हामीले बुझ्नुपर्छ। यो चाहिँ जवानी हराउँदै गयो भन्ने अर्थमा पनि बुझ्दाखेरि भयो। ल त्यसपछि अथवा वृद्ध भइसकेपछि एकदम रोगी भइन्छ, दुःख पाइन्छ, त्यो अर्थमा पनि हामीले लिँदा हुन्छ। विदेश भ्रमण भनेको अरूदेखि टाढिएर बस्नु है। गुप्त कार्य भनेको चाहिँ यो रियलदेखि चाहिँ अलिकति टाढिनु भन्ने, गुप्त कार्य भनेको लुकेर गर्नु। जस्तै तपाईँले चाहिँ के बुझ्नु भन्दा यो द्वादश भाव भनेको चाहिँ पर्दा पछाडिको भाव हो है। जस्तै अष्टम भाव भनेको चाहिँ आफै चाहिँ हराउने गरी भन्ने भयो र द्वादश भाव भनेको अलिकति लुकेर अरूले नदेख्ने ठाउँमा भन्ने अर्थ लाग्यो र त्यो चाहिँ गुप्त कार्यहरू मान्छेले लुकेरै अरूले नदेख्ने ठाउँमा गर्छन्। त्यसपछि शत्रु पक्षबाट हानि छैटौँ भाव भइहाल्यो। गुप्त सम्बन्ध यो छैटौँ भाव अथवा द्वादश भाव आफैमा लुकेर गर्ने कार्यहरू भइहाल्यो। त्यसै गरी दुःख पीडा है, आफूले पाउने दुःख पीडा कष्ट हानिहरू यी सबै त्रिक भाव भएको हुनाले द्वादश भावबाट यो नराम्रो भाव हो, त्यही भएर सबै नराम्रा कुराहरू यसमा आउँछन्। दुःख पीडा, त्यसपछि बन्धनका कुराहरू, मरणोपरान्त जीवनको गति भनेको द्वादश भाव भनेको मुक्तिको भाव पनि हो, त्यही भएर कस्तो गति पाइन्छ भन्ने कुराहरू पनि हेरिन्छ। मुक्ति भयो, यो षड्यन्त्र धोका यी सबै छैटौँ भावका कुराहरू भए। राजकीय सङ्कट एवं प्रवास तथा रोगहरू है। यहाँनिर विशेष गरी हामीले के बुझ्नु पर्यो भन्दाखेरि 6, 8 र 12 भनेको नराम्रा भाव। नराम्रा चाहिँ कुन अर्थमा भन्ने हामीले चाहिँ दुःख कष्ट पाउने भाव है। दुःख कष्ट रोग ऋण है शत्रु यी सबै कुराहरू एकैचोटि हामीले 6, 8, 12बाट हेरिन्छ। त्यही भएर कुनै पनि ग्रह चाहिँ 6, 8, 12मा बसेको राम्रो पनि मानिँदैन। त्यसमा पनि झन् लग्नेशै गयो भने चाहिँ धेरै दुःख पाउने, धेरै कष्ट पाउने है, धेरै गाह्रो हुने भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। र त्यस्तो भएन भने चाहिँ तपाईँको खर्च धेरै हुन्छ, हस्पिटल बास बस्ने ओर्ने हुन्छ र त्यस्तो फल नपाउनलाई चाहिँ मान्छे टाढिएर बस्यो है, यता विदेश गयो भने त्यो दोषहरू टर्ने भन्ने अर्थ लाग्छ है। ल ल कसलाई के के छ है यहाँ गर्दै गर्नु, म यहाँ मेटाउँदै गर्छु। ल सोध्दै गर्नु त को को हुनुहुन्छ? विनोदजी।
हजुर गुरु प्रणाम।
हजुर प्रणाम।
गुरु मैले यो मेन कुरो यो लग्नेश र भाव भनेको एउटै होइन र?
लग्नेश र भाव कसरी एउटै हुन्छ?
होइन, जस्तो अब यहाँ के अरे लग्न के छ भनेर भनिएको छ होइन। अनि त्यो भावको स्वामी भावेश भयो। अनि त्यहाँबाट प्रथम भावमा चाहिँ जुन जस्तो मेरो मकर राशि छ भने प्रथम भावमा मेरो मकर राशि छ भने त्यही लग्नेश हुन्छ?
लग्नेश हुँदैन, लग्न हुन्छ। लग्नेश चाहिँ मकर शनि भयो, लग्न चाहिँ मकर लग्न भयो।
अनि मकर लग्न अनि लग्नेश भनेको चाहिँ
ल त्यो मकर राशिको स्वामी लग्नेश।
ए, अनि यो फेरि यो भाव र भावेश पनि फेरि अलग हो फेरि?
भाव र भावेश भनेको चाहिँ लग्नको स्वामी लग्नेश, द्वादश भावको स्वामी द्वादशेश भनेको त्यो भाव भावेश भनेको क्या। भावहरू भनेका चाहिँ लग्नदेखि लिएर द्वादश भावहरू भए, भावेश भनेको चाहिँ ती भावका स्वामी भए। जस्तै भाव र भावेश भन्नु र लग्न र लग्नेश, द्वितीय भाव र द्वितीयेश, तृतीय र तृतीयेश भन्नु भनेको हो क्या। बुझ्नुभयो? जस्तै तपाईँले लग्नलाई लग्नेश भन्नुभयो नि, त्यो भनेको लग्न भनेको प्रथम भाव, लग्नेश भनेको त्यो प्रथम भावको स्वामी भावेश भयो। त्यसै गरी द्वितीय भाव त्यसको स्वामी द्वितीयेश, तृतीय भाव त्यसको स्वामी तृतीयेश भने जस्तै भाव भावेश भयो क्या।
जस्तो के अरे कुण्डलीमा मेरो प्रथम भावमा मकर राशि बस्यो भने अनि अब मकर राशिको स्वामी शनि भयो होइन? शनि भावेश भयो।
शनि भावेश चाहिँ प्रथम भावको भावेश भयो क्या।
प्रथम भावको भावेश।
भावेश जस्तै तपाईँलाई प्रथम भाव देखाएर यसको भावेश कुन हो भन्दाखेरि तपाईँले शनि हो भन्नु पर्यो क्या।
यो त मैले बुझेँ, तर लग्न र लग्नेशको मैले यो फेरि बुझिनँ फेरि के।
किन नबुझ्नु? त्यही प्रथम भावै लग्न भयो, त्यसको स्वामी लग्नेश भयो क्या। बुझ्नु त्यहाँनिर
लग्नेश नै मतलब
सुन्नु सुन्नु, भाव भावेश भनेको चाहिँ जेनरल टर्म भयो क्या। जस्तै 12 भाव द्वादश भावको स्वामी के? द्वादशेश। त्यसै गरी एकादश भाव एकादशेश भने जस्तै यो सबै लग्न, द्वितीय, तृतीय, चतुर्थ यी सबै के हुन्? भाव हुन् नि हो। त्यसै गरी लग्नेश अनि त्यसपछि द्वितीयेश, तृतीयेश, चतुर्थेश यी सबै के हुन्? भावेश भए क्या। त्यो भावको स्वामी भए, त्यही भएर भावेश। लग्नेश पनि भावेश हो। कहाँको कुन भावेश हो? प्रथम भावको भावेश हो। द्वितीयेश पनि भावेश हो। कुन भावको भावेश हो? द्वितीय भावको भावेश हो। भावेश भनेको त्यसको स्वामी, जेनरल टर्म हो क्या भावेश भनेको। जस्तै राजा भने जस्तै त्यो जस्तै कुन देशको राजा, नेपालको राजा, इन्डियाको राजा हो, त्यस्तो कुरा भयो क्या भावेश भनेको। बुझ्नुभयो? भावको स्वामीलाई भावेश भनिन्छ।
यो त मैले बुझेको छु, भावको स्वामीलाई भावेश भयो।
लु के चाहिँ बुझ्नु भएन त? अब सबै भन्नुहुन्छ।
अनि तर यो जस्तो भनाइमा लग्न र भावेश भनेको एउटै हो क्या?
कसरी एउटै हुन्छ? भावेश भनेको जेनरल टर्म हो क्या, जेनरल टर्म बुझ्नु भएन? लग्नेश पनि भावेश हो, प्रथमेश पनि भावेश हो, द्वितीयेश पनि भावेश हो, तृतीयेश पनि भावेश हो, सबै यो एस जति सबै भावेश हुन् क्या। तर भावको स्वामी, भावको स्वामी भावेश हो।
ए अनि यो यहाँ मैले आज यहाँ मेरो के अरे यो चिना हेरेको थिएँ होइन, यसमा यो मेरो के अरे मकर राशि छ, अनि यसमा फेरि मिथुन लग्न भनेर लेखेको छ, यो के लेखेको गुरु?
त्यो मैले लेखेको होइन, त्यो लेख्नेलाई सोध्नु है। त्यो त्यस्तो त अब के लेखो त हुँदै हुँदैन, त्यो अहिले हतार नगर्नु न, त्यो बेलै भएको छैन। यो चारवटा भावको कुरा बुझ्नुभयो तपाईँले अहिले?
ए
बुझ्नुभयो? अहिलेको प्रश्न भनेको चारवटा भावसँग रिलेटेड हुनु पर्यो। छ यसमा केही प्रश्न?
म यसमा बुझ्ने कोसिस गर्छु।
ल हुन्छ, त्यो सिक्ने बाँकी नै छ है, त्यो अहिले हतार नगरौँ है। क्लासमा क्वेसन सोध्ने भनेको चाहिँ आज मैले जे जे पढाएँ त्योसँग सम्बन्धित भयो भने चाहिँ तपाईँलाई पनि सजिलो, मलाई पनि सजिलो। कहाँदेखि कुन प्रश्न सोध्नुहुन्छ त्यसलाई व्याख्या गर्नलाई कहाँदेखिको प्रसङ्ग लिँदै ल्याउँदै जोड्नुपर्छ है। त्यो हतार नगर्नु, सबै कुरा त्यो हामी चिना नै हेरेर कसरी के लेख्ने, कसरी लेख्ने, किन मिथुन लेखो, किन ऊ लेखो भन्ने त्यो हामी सबै बुझिहाल्छौँ है। ल त्यसपछि कसको हात उठेको थियो? होमजी?
अघि त्यो स्क्रिन आएन र एउटा त्यही भन्न खोजेको थियो।
ए त्यही हो, अझै छ?
छैन।
ए ल हस्, ल हात तल गर्नु है त। विष्णुजी?
हजुर गुरुदेव, यो एकादश भावमा जुन द्वितीय पत्नी भनियो नि गुरु।
हजुर।
अब यो छोरी मान्छेको कुण्डलीमा चाहिँ द्वितीय पति भनेर पनि हेर्न पर्यो होला नि त।
पर्यो त्यो त।
त्यही त, कुण्डली त दुइटैको हुन्छ।
कुण्डली दुइटैको हुन्छ, तर यो कुरा चाहिँ जस्तै त्यसबाट हेरेर त्यसबाट हेर्ने भन्दा पनि सुरुमा चाहिँ सप्तम भाव बिग्रिनु। अब यस्तो हुन्छ, जस्तै पहिला पहिला त्यो दुईटा बिहे गर्नु, तिनटै बिहे गर्नु कुनै ठुलो कुरा भएन।
हैन, त्यो नर्मल थियो हैन, त्यो मान्छेले गर्थे, दुईटा गर्थे, तिनवटा गर्थे, त्यो नर्मल थियो। त्यतिखेर चाहिँ के हेरिन्थ्यो भन्दा ठ्याक्क तपाईँको एकादश भाव हेर्ने, एकादश भाव राम्रो छ, शुभ छ भने यसले ल्याउँछ भनिदिन पाइयो क्या। त्यसमा सप्तम भाव ठिक छ छैन भनेर हेर्नै पर्दैन थियो। म बारम्बार भन्ने गर्छु, देश काल र परिस्थिति है। ज्योतिष शास्त्रमा देशको कुन अवस्था, कुन देशको हेर्दै हुनुहुन्छ, कुन समयको हेर्दै हुनुहुन्छ, आजभन्दा 50 वर्ष अगाडि हो कि आजभन्दा अब आउने 10 वर्षपछि हो कि, ती कुराहरू चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। र देश काल र परिस्थिति र कस्तो परिस्थितिमा हेर्दै हुनुहुन्छ है, कस्तो कार्य कस्तो कर्म गर्ने मान्छेको हो। र पहिला पहिला के हुन्थ्यो, त्यो ल्याउनु ठुलो कुरा हुँदैन थियो। त्यही भएर द्वादश भाव बलवान छ, शुभ छ, शुभ ग्रहको दृष्टि छ भने यसले ल्यायो भन्न पाइयो। तर अहिले त्यस्तो हुँदैन है। अहिले चाहिँ त्यो पहिलो चाहिँ नबिग्रिकन दोस्रो बिहे हुँदैन है। त्यो गाह्रो छ नि त अहिलेको अवस्थामा, पहिलो नबिग्री दोस्रो बिहे हुन्छ त हुँदैन नि हो। त्यही भएर सुरुमा सप्तम भावको अवस्था के छ हेर्ने, सप्तम भाव पीडित छ, सप्तमेश नीच छ, शुक्रसँग गएर केतु बसेका छन्, अरू अरू कुराहरू छन् भने ए ल यसको चाहिँ पहिलो बिहे हुँदैन रहेछ भनेपछि अनि त्यसपछि द्वादश भावमा जाने। अब द्वादश भावले पनि सपोर्ट गर्यो त्यसलाई, ल बलवानै छ, सप्तम भावसँग केही रिलेसन राख्छ भने ल हुन्छ, दोस्रो बिहे हुने भयो, होइन भने नहुने भयो भनेर त्यसरी बुझ्नु पर्यो।
यो आय स्थानमा चाहिँ किन राख्यो गुरु?
के चाहिँ?
ल पत्नी ल्याउने कुरालाई
त्यो त लाभ भयो नि त, अर्को ल्याएर प्लस भएन त, त्यो त आफूले पाउने कुरा भयो नि त। त्यही भएर
यो एकादश भावलाई चाहिँ चल सम्पत्तिको रूपमा लिनु पर्यो।
चल सम्पत्तिको रूपमा तपाईँको जुन लिक्विड क्यास आइरहेको छ, आइराख्ने पैसाहरू भनेका चाहिँ एकादश भए।
ए हजुर हजुर गुरु, बुझेँ गुरु, धन्यवाद।
ल कृष्णजी अनम्युट गरेर भन्नु त, हात उठाउनु भएको छ।
भावमा चाहिँ यो मेष राशि आयो भने मात्रै त्यो कुण्डली चाहिँ कालपुरुष हुने होइन गुरु?
हो।
अब अरू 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 राशिहरू आयो भने त त्यसलाई कालपुरुष भनिँदैन नि होइन?
भनिँदैन, भनिँदैन। यति नै हो।
हजुर, मेरो यति नै हो।
ल नेताजी,
जस्तै लग्नेश गएर चाहिँ होइन द्वादश भावमा बसेको छ भने नि अब कति दोषहरू हुन्छ नि त।
हजुर।
अनि त्यो मान्छे चाहिँ विदेश गयो भने त्यसको अनि लफडै सकियो।
धेरै दोषहरू कम हुन्छ। अब त्यसमा अब द्वादश भावमा गएर निचै भयो भने त फेरि विदेश गए पनि दुःख पाउने भयो नि त्यो त। तर
ए अनि निच छ भने चाहिँ त्यो चाहिँ अब भनौँ न अब लफडै लफडामा।
निच भयो भने अब लफडै लफडा हुने भयो। त्यसको उपाय भनेको चाहिँ टाढा बस्नु पर्यो, त्यसको रेमेडी गर्नु पर्यो, अलिकति योग साधना, अलिकति स्पिरिचुअल हुनु पर्यो क्या। यो दुनियाँ दिवानादेखि दुनियाँदारीदेखि टाढा बस्नु पर्यो,
अनि अनि जस्तै अनि अर्को क्वेसन, अनि जस्तै त्यो भाग्य भावको स्वामी चाहिँ त्यहाँ के अस्त भएर बसेको छ भने त्यसको चाहिँ रेमेडी के होला?
त्यसको रेमेडी भयो। अस्त भयो भने त रेमेडी त अब त्यही ग्रह शान्ति गर्नु पर्यो, अनि त्यो ग्रहलाई बलवान बनाउने उसको कारकत्वसँग रिलेटेड भएर गर्नु पर्यो। जस्तै कसैको शुक्र अस्त छ भने लेडिजहरूलाई राम्ररी ट्रिट गर्नु पर्यो, राम्रो लुगा लाउनु पर्यो है, अलिक चिटिक चाटक भएर हिँड्नु पर्यो, त्यो चाहिँ कारकत्वलाई समातेर गर्नु पर्यो, त्यसरी गर्नुपर्छ।
अनि त्यो चाहिँ अनि यता के अरे रोग ऋण शत्रुको घरको पनि स्वामी, अनि यता भाग्य भावको पनि स्वामी, दुइटैको भयो होइन। अनि अस्त भएर बसेको छ भने अनि यता बलवान बनाउँदाखेरि अनि उता के अरे।
ए हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। जस्तै कस्तो भन्दा ल सुन्नु, तपाईँको क्वेसन एउटा इक्जाम्पल दिन्छु, तपाईँले बुझिहाल्नुहुन्छ।
ए हुन्छ।
जस्तै छैटौँ भावमा, छैटौँ भाव भनेको के को भाव हो? ऋण रोग शत्रुको भाव हो है।
शत्रु।
अब हामी दुईटा केस लियौँ। छैटौँ भावमा एउटा ग्रह उच्च भइदियो, छैटौँ भावमा ए शुभ ग्रह उच्च भइदियो, छैटौँ भावमा शुभ ग्रह नीच, ए छैटौँ भावमा एउटा मात्रै शुभ ग्रह उच्च भइदियो, अर्को केसमा चाहिँ छैटौँ भावमा पाप ग्रह उच्च भइदियो है। अब नीच भयो भने त बुझिहाल्नुभयो, ऋण पनि हुन्छ, रोग पनि हुन्छ, शत्रु पनि हुन्छ, उसले दुःख पाउँछ भन्ने यो थाहा छँदैछ। तर उच्च भयो भने के हुन्छ? अब उच्च भयो भने के हुन्छ नेताजी? धेरै शत्रु हुने भयो त।
है। तपाईँको क्वेसन त्यस्तै भयो। अब हेर्नु कसरी बुझ्ने, यसलाई सम्झिनु है। जस्तै छैटौँ भावमा शुभ ग्रह उच्च भयो है, चन्द्रमा उच्च, शुक्र उच्च, बृहस्पति उच्च है, यतिलाई अहिले मान्यौँ। त्यसपछि अब पाप ग्रह उच्च, मङ्गल उच्च, शनि उच्च, सूर्य उच्च भयो है। छैटौँ भाव भनेको ऋण, रोग, शत्रुको भाव हो। अहिले मैले शत्रुको इक्जाम्पल लिइरहेको छु है। अब उच्च भइसकेपछि के हुने भयो? शत्रु नाश हुने भयो, ठिक छ। उच्च भइसकेपछि शत्रु छन् भने शत्रु त नाश हुने भयो नि त। अब शुभ ग्रह उच्च हुँदा कसरी शत्रु नाश हुन्छ भन्दा तपाईँ यहाँबाट दुई हात सुरिएर निस्किनुहुन्छ, सर्ट लाउनु भएको छैन, फोल्ड गरेर यस्तो माथि सुरिएर, आज म यसलाई छोड्दिनँ, मेरो यत्रो पैसा यसले खाएको छ, म जसरी भए पनि मेरो ऋण उठाएर जान्छु भनेर पुरै रिसाएर हुन्छ नि, पुरै देखाएर त्यो एग्रेसनमा जानुहुन्छ।
हजुर।
तर त्यो मान्छेको चाहिँ अवस्था देख्नुहुन्छ है, केटाकेटीहरू यत्तिकै लडिरहेछन्, रुइरहेछन्, त्यसपछि तपाईँको खाना खाएको छैन है, त्यो चामल छैन, के छैन, तपाईँलाई माया लागेर आउँछ, तपाईँ उल्टै पैसा थपेर आइदिनुहुन्छ। अब यसमा के भयो? शुभ ग्रहले कसरी शत्रुको नाश गर्यो, कसरी शत्रु पराजय गर्दाखेरि तपाईँले माफ दिनुभयो, बिचरा उसलाई त साह्रै दुःख रहेछ, यो त साह्रै कष्टमा परेको रहेछ, पैसा भएको भए त यसले मेरो पैसा तिरिहाल्थ्यो नि भनेर त्यो भाव आउँछ। यो भनेको चाहिँ शुभ ग्रहले चाहिँ यसरी फल दिन्छन् है। शुभ ग्रह भनेका राम्रा फल दिने हुन्। शत्रु त नाश भयो, कसरी शत्रु नाश भयो? माफ दिएर, होस् गरी खाओस्, मसँग पैसाको कमी पनि छैन, यसको राम्रो होस्, कल्याण होस्, आजदेखि म यसलाई पैसा माग्दिनँ। यो चाहिँ शुभ ग्रह उच्च भयो भने त्यसरी शत्रु नाश भए है। तपाईँले माफ दिनुभयो, छोडिदिनु भयो गरी। अब पाप ग्रहको पालो आयो है। अब पापी ग्रह सुरिएर गयो। अब त्यो पापी ग्रहले के गर्छ? चाहे जेसुकै होस्, तेरो छोराछोरी जेसुकै होस्, उसुकै होस्, मलाई पैसा चाहियो, मलाई पैसा दे भनेपछि दे कि दे, घर बेचेर हुन्छ कि ऊ जान्छ, टिभी छ भने टिभी उठाएर ल्याउँछ, केही त्यस्तै आइटमहरू छ भने त्यसरी लिएर आउँछ है। त्यसले उसले देखाउनुपर्छ, उसँग इनर्जी हुन्छ क्या। त्यसरी चाहिँ पाप ग्रह र शुभ ग्रह है। जस्तै कुनै पनि भावको स्वामी बलवान छ अथवा कुनै पनि भावमा कुनै ग्रह उच्च भएर बसेको छ भने त्यसले दिने राम्रो फलै हो क्या। तपाईँले कुनै ग्रहलाई बलवान बनाउँदै हुनुहुन्छ र त्यो ग्रह चाहिँ शुभ दिने फलमा छ भने त्यसले त्यो भावसँग रिलेटेड शुभ फलै दिने हो क्या।
ए।
तर त्यसपछि अब त्यो कमजोर छ भने चाहिँ नराम्रो हो है, अनि यता बलवान छ भने चाहिँ शुभ फल हो है। हरेक भावको त शुभ, जस्तै अब यहाँ कसले म्यासेज गर्दै हुन्थ्यो भनेपछि द्वादश भाव सबै नराम्रो रहेछ है। द्वादश भावमा कुनै ग्रह बलवान छन्, उच्चका छन् भने त्यो मान्छेले विदेश गएर उन्नति प्रगति गर्छ है। विदेश गएन नेपालमै बस्यो भने चाहिँ घरबाट टाढा गएर मात्रै उन्नति प्रगति गर्छ है। ऊ चाहिँ अलग्गिनु पर्यो, त्यो ग्रहले फल दिनलाई ऊ चाहिँ अलग्गिनु पर्छ। त्यसै गरी त्यो पनि केही भएन भने चाहिँ अनि आध्यात्मिक हुन्छ है। त्यसरी कुन चाहिँ कुन अवस्थामा छ त्यसले चाहिँ त्यसको कुन कारकत्वलाई समातेर फल दिन्छ भन्ने कुरा भयो है। ल बुझ्नुभयो होला। दधिरामजी।
हजुर गुरु राधेश्याम।
हजुर राधेश्याम।
मैले यहाँ एउटा कुरा सोध्न लागेको, यो जस्तो हामी एकादश भाव हेरिरहँदाखेरि पञ्चम भावबाट सप्तम भावमा पर्ने भएकोले यो पुत्रवधु छोरी ज्वाइँको बारेमा जुन दोहोरो सम्बन्ध छ नि पञ्चमसँग र एकादशसँग।
हजुर हजुर हजुर।
अब पञ्चम भावमा कुनै ग्रह नीच भएर रहेको छ, एकादश भागमा उच्च भएर रहेको छ भने यसको कस्तो सम्बन्ध आउँछ, कसरी हेर्ने त्यसलाई?
त्यो अब भोलिदेखि हामी त्यही कुराहरू पढ्छौँ
ए हजुर।
है। अब हामी भाव, अब हामी अब यहाँ हेर्नु ल, तपाईँहरूको टपिक अब इन्ट्रेस्टिङ छ। अब हामी भोलिदेखि हेर्छौँ है। जस्तै यहाँ हेर्नु, अब यी भोलिदेखि अब यहाँ सुरु हुन्छ माता पिताको कसरी विचार गर्ने है। कुनै पनि भावमा माताको विचार, पिताको विचार, बानीको विचार, दाजुबहिनीको, साथीभाइको, विद्याको, शत्रुको है, अनि है भाग्योदय विदेशमा कि देशमा, विदेश यात्रा, आयु विचार, भाग्योदय कहिले, अचल सम्पत्ति कहिले, गृह प्राप्ति कहिले है, यो सबै कुराहरू हामीले पढ्न बाँकी नै छ है। अहिले हामीले भाव बुझ्यौँ होइन। अब त्यो भावको चाहिँ के फल हुन्छ, नीच कसरी नीच हुँदा के हुन्छ, उच्च हुँदा के हुन्छ, दुइटै परस्पर भए के हुन्छ, ग्रहहरू नीच हुँदाखेरि तिनीहरूको नीच भङ्ग कसरी हुन्छ, यी त पढ्नै बाँकी छन् नि। अहिलेसम्म चाहिँ हामीले भाव बुझौँ क्या, भाव बुझेर चाहिँ यो भावबाट के के हेर्ने भनेर त्यो बुझौँ, अनि त्यसपछि कसरी हेर्ने के हेर्ने भन्ने कुरा त हामी बाँकी नै छ नि।
अनि अर्को कुरा गुरु, त्यो जुन द्वितीय पत्नी लाभ भनिएको छ नि, त्यसमा प्रथम पत्नीले छोडेपछि अथवा बितेपछि द्वितीय पत्नीले त लाभ भयो, कसै कसैले त दुइटै सँगै राखेका हुन्छन्, त्यसलाई लाभ भन्ने कि त्यो चाहिँ के भन्ने, त्यो त राम्रो होइन होला।
त्यो चाहिँ अहिलेको अवस्थामा त्यति सम्भव छैन, त्यो परिस्थिति अनुसार हेर्ने क्या। त्यो मैले गरेँ त जस्तै हुँदा हुँदै ल्यायो भने त्यसको शत्रु भयो भनेर अघि मैले भनेको होइन त।
ए हजुर। हजुर।
हुँदै हुँदै ल्यायो, को पहिला पहिला मिलेर बस्थे, त्यो त माहौल हो, त्यो त अवस्था हो, त्यो हेर्नुपर्छ है। त्यो परिस्थिति वाइज उसले कस्तो फल दिन्छ भनेर त्यो परिस्थितिले बताउने कुरा भयो क्या। त्यस्तो जस्तै ज्योतिषमा चाहिँ के हुन्छ भन्दा ज्योतिषमा टु the point answer हुँदैन क्या। त्यो कस्तो खाले हो, कस्तो अवस्थामा हुर्क्यो, कुन अवस्थामा दोस्रो पत्नी ल्यायो, कसको दशा चलेको थियो, त्यतिखेर गोचरमा कस्ता ग्रहहरू थिए है, कस्तो खाले पत्नी बिहे गर्यो, त्यो कुराहरू त्यो आउँछ, त्यो हेर्नुपर्छ।
हुन्छ गुरु, त्यति हो मेरो।
विष्णुजी केही छ? फेरि अघि हात उठाउनु भएको थियो।
हजुर गुरुदेव, यो सत्वगुणी ग्रह नै पापी ग्रह पनि भयो कि, यसमा म अलिक कन्फ्युज भएँ, त्यो अलिक कन्ट्रोभर्सी भएन?
होइन, त्यो गुण कुन कुन हो भन्नु त सत्वगुणी ग्रह?
जस्तो सूर्य पनि सत्वगुणी, सूर्य चन्द्रमा बृहस्पति, अब सत्वगुणी ग्रह चाहिँ पापी ग्रह पनि हो सूर्य।
चन्द्रमामा त आएन, ए चन्द्रमा र बृहस्पतिमा त भएन है, सूर्यमा आयो है। सूर्यमा पापी भन्दा पनि सूर्य चाहिँ क्रूर ग्रह हो है।
चाहिँ आयो।
क्रूर भनेको चाहिँ स्ट्रिक्ट ग्रह हो। तर सूर्य के को कारक हो? आत्माको कारक हो। मान्छेले जे गरे पनि, कर्म गरे पनि उसले त आत्मामा त राम्रै सोचेको हुन्छ नि, उसले चोरे पनि होइन। त्यो चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि त्यो आत्मा भनेको जहिले पनि प्योर हुन्छ, त्यो चाहिँ आत्माको क्यारेक्टरिस्टिक्स भयो क्या, बुझ्नुभयो? सूर्य त आत्मा। यहाँ ज्योतिषमा चाहिँ के हुन्छ भन्दा त्यो एउटै कुराले सबै कुराको डिस्क्राइब हुँदैन क्या। जस्तै त्यो कुन प्रसङ्गमा आयो, कुन उसमा चाहिँ त्यो हुन्छ। यो सूर्य चाहिँ आत्माकारक ग्रह भएको हुनाले आत्माले चाहिँ कहिले पनि अरूको नराम्रो सोच्दैन, राम्रै सोच्छ भन्ने अर्थमा चाहिँ सूर्य चाहिँ सत्वगुणी भयो क्या। त्यसरी एउटा राजाले चाहिँ आफ्नो प्रजाहरूको नराम्रो सोचेर भयो त राज्य विस्तार होस्, सबैजना प्रजाहरू धनी हुन् भन्ने सोच्छ कि सोच्दैन त? सोच्छ नि त। हो,
त्यो जस्तो क्रूर भएको हुनाले चाहिँ पापी ग्रह भन्ने हो।
क्रूर भएको हुनाले चाहिँ पापी भयो, अलिक स्ट्रिक्ट छ, उसले त्यति फल छिटै फल दिन खोज्दैन। जस्तै पापी ग्रह र शुभ ग्रहलाई के बुझ्नु भन्दा शुभ ग्रहहरूले चाहिँ अलिअलि काम गरे पनि फल दिन्छन् है, थोरै काम गरे त्यत्तिकै शुभ हुन् क्या, यसले ल होस् गरी खाओस् भनेर भन्छ। तर पापी ग्रहले होइन, म तँलाई दिन्न, तैँले मेहनत नगरिकन कहाँ पाउँछस्, त्यत्तिकै सजिलो छ भनेर उसले चाहिँ मेहनत गराउँछ क्या। त्यो हिसाबमा पापी र शुभ भयो, त्यसरी बुझ्छ है। ल ल अब हामी च्याट पढौँ है। च्याटमा पनि धेरै क्वेसन आएका छन्। स्क्रिन आएनसम्म छ, माथि भयो, त्यो उता भइसक्यो, आयो भयो। पर्सनालिटी यो मैले भनिहालेँ, यो भयो। सर एउटा टर्म छ नि सुप्त भाव कुरा, कुनै भाव एक्टिभ नभएको कुरा, यदि यो हुन्छ भने त्यो भावको रिजल्ट स्ट्रगल हुन्छ भन्ने कुरा। 7 9 यो हामी पढ्छौँ न ध्रुवजी। म वृश्चिक 8बाटै भयो। सुगमजी के हो त्यो प्रश्न गर्नु त सुप्तवाला? गइसक्नुभयो कि? ल गइसक्नु भएछ है। ल अब यो त जति पनि तपाईँहरूको यो छ, यो हुँदा के हुन्छ, यो हुँदा के हुन्छ, कसरी त्यसलाई विचार गर्ने, कसरी हेर्ने भन्ने कुरा चाहिँ हामी भोलिदेखि सुरु गर्छौँ है। अब त्यहाँ जाँदाखेरि चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि अब चाहिँ भावहरूमा हामी सुरु हुँदाखेरि चाहिँ यो भावबाट के के हेरिन्छ, कुन अवस्थामा हेरिन्छ हो, त्यो कुराहरू याद गर्नु पर्यो सुरुमा। अनि त्यसपछि चाहिँ कुनै पनि कुरा कुनै पनि भावबाट कसरी हेरिन्छ भन्ने थाहा हुन्छ। जस्तै विदेश यात्रा हो भने कसरी हेर्ने है, कुन अवस्थामा मान्छेको विदेश यात्रा हुन्छ, अनि विदेश जाँदा उसलाई राम्रो नराम्रो कस्तो हुन्छ, आमासँगको सम्बन्ध कस्तो हुन्छ, बुवासँगको सम्बन्ध कस्तो हुन्छ, यो जति पनि अब जेनरल कुराहरू छन् ती सबै जेनरल कुराहरू चाहिँ हामीले यो अब भोलिदेखि हामी पढ्दै जान्छौँ। सुरुमा कारक पढ्छौँ, अनि त्यसपछि बिस्तारै हामीले अरू अरू कुराहरू पनि पढ्दै जान्छौँ है त। ल मिहिनेत गर्नु होला।
हामी प्रार्थना गरेर बिदा हुन्छौँ। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्ति। ल सबैजनालाई शुभरात्रि। मेहनत गर्नुहोला, पढ्नुहोला।